राष्ट्रिय परीक्षा बोर्डले 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा असार 16 गते शुक्रबारका दिन सार्वजनिक गरियो। परिमार्जित लेटर ग्रेडिङ पद्धतिबाट सार्वजनिक गरिएको नतिजामा 61.81% विद्यार्थी उत्तीर्ण भए।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
गत वर्षको एसईईमा 47.86% विद्यार्थी उत्तीर्ण भएका थिए। राष्ट्रिय स्तरमा गत वर्षभन्दा यस वर्ष 13.95% बढी विद्यार्थी उत्तीर्ण भएका छन्। देशभर 2,71,299 विद्यार्थी उत्तीर्ण भए र 1,67,597 विद्यार्थी अनुत्तीर्ण भएका छन्। करिब एक दशक अघि सुरु भएको लेटर ग्रेडिङ पद्धतिमा अनुत्तीर्णको व्यवस्था गरिएनन्। तोकिएको विषयगत ग्रेड र जीपीएका आधारमा कक्षा 11 मा भर्ना हुने पाउने व्यवस्था भयो। यसले विद्यार्थीको सिकाइ उपलब्धि कमजोर भएको भन्दै गत वर्षबाट विषयगत 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थीको नतिजामा एनजी उल्लेख गर्ने व्यवस्था भएपछि कक्षा 11 पढ्न सबै विषयमा कम्तीमा 35% अङ्क ल्याउने पर्ने बाध्यता विद्यार्थीलाई भयो। यस वर्ष राष्ट्रिय स्तरमा एसईई नतिजामा उल्लेख्य सुधार आएको भए पनि कोशी प्रदेशको समग्र नतिजा कमजोर देखिएको छ। कोशी प्रदेशको 51% विद्यार्थी उत्तीर्ण भएका छन् भने 47,835 जना विद्यार्थी परीक्षामा सहभागी भएको थियो, जसमध्ये 24,204 जना मात्रै उत्तीर्ण भएका छन् भने 23,631 जना विद्यार्थी अनुत्तीर्ण अर्थात् नन ग्रेड भएका छन्। कोशी प्रदेशको समग्र उत्तीर्ण प्रतिशत 51% हुँदा मधेस प्रदेशमा 28%, बागमती प्रदेशमा 82%, गण्डकी प्रदेशमा 76% उत्तीर्ण भएका छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 51%, कर्णाली प्रदेशमा 70% र सुदूरपश्चिम प्रदेशमा 55% विद्यार्थी उत्तीर्ण भएका छन्। कोशी प्रदेशको नतिजा राष्ट्रिय औसतभन्दा पनि कमजोर देखिएको छ। एसईईका रिजल्ट सुधारतर्फ लैजानलाई निजी विद्यालयका संस्थापक तथा समुदाय विद्यालयका प्रधानाध्यापकहरूको भनाई यस प्रकार छन्।
अहिलेको अवस्थामा एसईईको नतिजा अपेक्षाकृत आइराखेको छैन। यसरी एसईईको नतिजा खस्किरहनुका कारण धेरै छन्। विद्यार्थीहरू नियमित स्कुल जाने वातावरण अभिभावकले तयार गरिदिनुपर्छ र निगरानी राख्नुपर्छ। दोस्रो कुरा, शिक्षकले क्लासमा भटभट्याएर पढाएर गाली गरेर मात्रै हुँदैन। विद्यार्थीहरूको नोट कपी हरेक हप्ताको एक दिन चेक गर्ने र महिनामा एक पटक आन्तरिक परीक्षा लिएर सुझाव दिनुपर्छ। र तेस्रो कुरा, राज्यले पनि अलिकति बढी विद्यार्थीहरूको स्तर उन्नति गर्नका लागि कोचिङ कक्षा सञ्चालन गरिदिने, कार्यक्रमहरू सञ्चालन गर्ने गर्नुपर्छ भने उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षकहरूले पनि उसको लेख्न खोजेको आशय बुझेर मार्किङ दिने गर्नुपर्दछ। विद्यार्थी वास्तवमा कहिले पनि असफल हुँदैन, थोरै मार्क्स आउन सक्छ र यी कुराहरू गर्न सके पक्कै पनि आउने दिनमा नेपालको शिक्षामा एसईईको परिणाम उत्कृष्ट आउने मैले विश्वास लिएको छु।
2081 सालको एसईईको नतिजाले अब समग्रमा विगतको भन्दा सुधार आएको देखिन्छ, तर कोशी प्रदेशको चाहिँ अब अन्य प्रदेशको भन्दा न्यून अवस्था रहनुमा अब धेरै कारण हुन सक्छन्। अब अहिलेको विद्यालय शिक्षामा सुधार गर्नको लागि सबै पक्ष, म त के भन्छु भने एउटा सामुदायिक विद्यालय सुधार आउनको लागि अब विद्यार्थी, विद्यालय प्रशासन अनि समुदाय र स्थानीय सरकार, यी सबै चारवटा पक्षहरू चाहिँ जिम्मेवार ठान्दछु। त्यसमा पनि अब विद्यालय प्रशासन अनि स्थानीय सरकार र अनि विद्यमान शिक्षासँग सम्बन्धित भएका नीतिहरूले पनि केही रूपमा असर गरेको देख्छु म चाहिँ। र खास गरेर भन्नुपर्दाखेरि अब पढाइ सुधार गर्नको लागि मुख्य रूपमा हामीले अब शिक्षक पेसामा आइसकेपछि शिक्षकले यसको जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले कक्षा 12 सम्मलाई विद्यालय शिक्षा बनाइएको भए पनि कक्षा 10 को एसईई परीक्षालाई बढी चासो दिने गरेको छ। अधिकांश माध्यमिक विद्यालयमा कक्षा 10 सम्म मात्र पढाइ हुने भएकाले समग्र विद्यालयको शैक्षिक गुणस्तर मापन गर्ने एउटा आधार एसईई बन्ने गरेको छ। नतिजा सुधारका लागि समय सापेक्ष पाठ्यक्रम, शिक्षण सिकाइ प्रक्रिया र मूल्याङ्कन प्रणालीमा सुधार गर्नुपर्ने देखिएको छ। साथै तिनै तहको सरकारका लागि चासोको विषय समेत भएको हुँदा शिक्षा प्रणाली सुधारका लागि तिनै तहका सरकारलाई गम्भीरका साथ लाग्नुपर्ने आवश्यक देखिन्छ। आवर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।